ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ योगसूत्र समाधि पादको अन्तिम सूत्र, पतञ्जलि योग दर्शन समाधिपाद सूत्र 51। तस्यापि निरोधे सर्वनिरोधान्निर्बीजः समाधि। तस्यापि निरोधे सर्वनिरोधान्निर्बीजः समाधि। योगसूत्र एक साधनाको एक अत्यन्त महत्त्वपूर्ण बिन्दु हो, जसले समाधिको उच्चतम अवस्था निःशुल्क, निराकार, अङ्कुरहीन समाधि अर्थात् निर्बीज समाधिको व्याख्या गर्दछ। यहाँ तस्यापि निरोधे भन्नाले पहिलादेखि सिकाइएका सबै प्रकारका निरोध, विचार, भावना, मनोविकार आदिको नियन्त्रणपछि प्राप्त अवस्था जनाउँछ। सर्वनिरोधान्निर्बीज भन्नाले साधकले सबै मानसिक बन्धन र अन्तर्निहित इच्छाहरूलाई पार गरेर कुनै बीउ अर्थात् बीज वा प्रेरणा बिना शुद्ध समाधिमा प्रवेश गर्दछ। संक्षेपमा यस सूत्रले भन्न खोज्छ कि योगको अन्तिम लक्ष्य केवल मानसिक शान्ति वा ध्यानमा स्थिरता होइन, तर सम्पूर्ण मानसिक वासनाहरू र संवेदनाहरूबाट पूर्ण मुक्ति प्राप्त गर्नु हो। यस अवस्थामा साधकको मन सम्पूर्ण रूपले शून्य र निर्मल हुन्छ, जसलाई निर्बीज समाधि भनिन्छ। यो अवस्था स्थायी आत्म-अनुभूतिको प्रवेशद्वार हो, आत्मज्ञानको प्रत्यक्ष अनुभवका लागि अत्यावश्यक छ। शब्दार्थ। साधकले एक अभ्यास मार्फत पहिलो चरणमा मानसिक विकार, भावना, इच्छा र संवेदनाहरूको नियन्त्रण अर्थात् निरोध प्राप्त गर्छ। तर यस निरोधको स्तर पनि स्थायी हुँदैन जबसम्म समाधिबाट उत्पन्न भएका संस्कारहरू, स्मृतिहरू, भावनात्मक आवेगहरू पनि शुद्ध र थामिएका हुँदैनन्। जब यी अन्तिम संस्कारहरू पनि निरोध हुन्छ, तब मन पूर्ण रूपमा स्थिर, निर्मल र बीजरहित हुन्छ। यस अवस्थामा कुनै नयाँ विचार, इच्छा वा मानसिक बीज उत्पन्न हुन सक्दैन। यसलाई निर्बीज समाधि भनिन्छ। यही अवस्था योगको उच्चतम लक्ष्य हो, जहाँ साधक पूर्ण आत्मज्ञान र निर्विकल्प अनुभवको प्राप्तिमा प्रवेश गर्छ र मनको सम्पूर्ण अशान्ति, द्वन्द्व र द्वन्द्व समाप्त हुन्छ। भावार्थ। पतञ्जलि योग दर्शनमा यस सूत्रको समाधिको उच्चतम अवस्था निर्बीज समाधिको व्याख्या गरेको छ। यस अवस्था त्यति बेला प्राप्त हुन्छ जब साधकले आफ्नो सम्पूर्ण मानसिक वृत्तिहरू, इच्छाहरू, स्मृति, कल्पना र भावनात्मक वासनाहरूको पूर्ण निरोध गरिसकेको हुन्छ। यहाँ बीज भनिएकोले ती मानसिक बिउहरू जनाउँछ जसले भविष्यमा नयाँ विचार, भावना वा कर्म उत्पन्न गर्न सक्छन्। जब यी सबै बिउ पूर्ण रूपमा समाप्त हुन्छन्, तब मन स्थिर, निर्मल र शून्य रूपी हुन्छ। यसरी निर्बीज समाधिमा साधक पूर्ण रूपमा स्वतन्त्र, निर्विकल्प र आत्मप्रकाशको प्रत्यक्ष अनुभवमा प्रवेश गर्छ। गहिरो व्याख्या। बीज भनेको के हो? योग सिद्धान्त अनुसार बीज भन्नाले मनमा रहेको कुनै पनि वृत्ति, संस्कार वा मानसिक आधारलाई जनाइन्छ, जसले भविष्यमा नयाँ विचार, इच्छा, भावना वा कर्म उत्पन्न गर्न सक्छ। यी बीजहरूले साधकको मानसिक प्रवृत्ति र कर्मलाई निरन्तर आकार दिन्छन्। उदाहरणका लागि क्रोधको बीजले फेरि क्रोधको उत्पत्ति गर्न सक्छ, मोहको बीजले मोह र आसक्तिको सिर्जना गर्न सक्छ र आत्मज्ञानको बीजले उच्चतम चेतनाको विकास गराउन सक्छ। यसरी सबै प्रकारका मानसिक बीजहरूको निरोध वा अन्त्य गरेपछि मात्र साधक निर्बीज समाधि, पूर्ण निर्विकल्प, निर्मल र शून्य स्थितिको समाधिमा प्रवेश गर्न सक्छ। समाधि संस्कार पनि बाधक हुन सक्छ? हो, सम्भव छ। पतञ्जलि योग दर्शनमा भने झैँ निर्विचार समाधिबाट उत्पन्न भएका संस्कारहरू जसले हामी शुद्ध र उपयोगी मान्छौँ, त्यही पनि मानसिक बीज नै हुन्। यी संस्कारहरूले भविष्यमा नयाँ विचार, इच्छा वा कर्मको बिउ बोकेर मनलाई पुनः व्यग्र पार्न सक्छ। त्यसैले पूर्ण मुक्ति र आत्मदर्शन प्राप्त गर्नका लागि यी समाधि संस्कारहरूको पनि निरोध आवश्यक हुन्छ। जब यी अन्तिम बीजहरू पनि समाप्त हुन्छन्, तब मात्र साधक निर्बीज समाधिमा प्रवेश गर्छ, जहाँ मन पूर्ण रूपमा स्थिर, निर्मल र निर्विकल्प हुन्छ। निर्बीज समाधि भनेको के हो? निर्बीज समाधि भन्नाले त्यसको गहिरो समाधि जनाइन्छ, जहाँ कुनै पनि मानसिक वृत्ति, स्मृति वा संस्कार बाँकी रहँदैन। यस अवस्थामा चित्त पूर्ण रूपमा विश्रान्त हुन्छ, न त ज्ञानको प्रयास बाँकी रहन्छ, न त अनुभवको आवश्यकता। केवल शुद्ध आत्मप्रकाश रहन्छ, जसमा कुनै द्वन्द्व, इच्छा वा कल्पना हस्तक्षेप गर्दैन।
उदाहरणको लागि कल्पना गर्नुहोस् कि एक योगीले दीर्घकालीन साधना गर्दै सवितर्क, निर्वितर्क, सविचार, निर्विचार समाधिमा प्रवीणता हासिल गर्छ। यसले आत्मज्ञान, शान्ति र आनन्दको अनुभव गर्दछ, तर अन्ततः उसले ती सबै अनुभूतिहरूलाई पनि छोड्ने अभ्यास गर्छ। न कुनै इच्छा, न कुनै अनुभवको खोज, बस सम्पूर्ण अस्तित्वमै समाहित रहन्छ। यही अवस्था हो निर्बीज समाधि। प्रेरणादायी सन्देश। यस सन्देशले हामीलाई स्मरण गराउँछ कि जीवनको वास्तविक स्वतन्त्रता र मोक्ष केवल त्यागको माध्यमबाट प्राप्त हुन्छ। कुनै अनुभव, इच्छा वा ज्ञानमा अड्किनु भनेको अन्तिम स्वतन्त्रतालाई रोक्नु हो। वास्तविक मुक्ति भनेको सम्पूर्ण अस्तित्वमै शुद्ध आत्माको विलीनता हो। त्यसैले भन्छ, पूर्ण मुक्तिको लागि अन्तिम छोडाइ चाहिन्छ, यहाँसम्म कि ज्ञान र समाधिको मोह पनि। पूर्ण मुक्तिको लागि अन्तिम छोडाइ आवश्यक छ, यहाँसम्म कि ज्ञान र समाधिको मोह पनि। व्यवहारिक प्रेरणा। हाम्रो जीवनमा अनेक उद्देश्य, अभ्यास र अनुभवहरू हुन्छन्, तर यदि हामी पूर्ण आत्मीय स्वतन्त्रता प्राप्त गर्न चाहन्छौँ भने अन्ततः हामीले आफ्नो मनमा धारणा गरेका सबै बीज, चिन्तन, इच्छा, भावना, संस्कार त्याग्न तयार हुनुपर्छ। ध्यान, समाधि, सेवा, जप, योग यी सबै उन्नति सिँढी मात्र हुन्। अन्तिम मोक्ष वा निर्बीज समाधि त्यहाँ प्राप्त हुन्छ जहाँ न कुनै अनुभवको खोज बाँकी रहन्छ, न कुनै इच्छा, न कुनै म भन्नुपर्ने अवस्था। जीवनको वास्तविक स्वतन्त्रता त्यही शून्य रूप चेतनामा प्राप्त हुन्छ। आध्यात्मिक विश्लेषण। निर्बीज समाधि वास्तविकतामा कैवल्य अर्थात् मोक्षको प्रवेशद्वार हो। यस अवस्थामा चित्त पूर्ण रूपमा शुद्ध हुन्छ र आत्मस्वरूपमा स्थिर रहन्छ। कुनै द्वन्द्व, इच्छा वा मानसिक गतिविधि बाँकी हुँदैन। आत्मा पूर्ण रूपमा आत्मामा विलीन हुन्छ। न त ज्ञानको आवश्यकता, न त अनुभवको खोज। यहाँ न विज्ञान, न ध्यान, न भिन्नता, केवल स्वयंको अनुभव रहन्छ। यही अवस्था योगको सर्वोच्च लक्ष्य शाश्वत शान्ति र अन्तिम मुक्ति हो। निष्कर्ष। तस्यापि निरोधे सर्वनिरोधान्निर्बीजः समाधि। सम्पूर्ण साधन, स्मृति र संस्कारको पूर्ण निरोध भएपछि चित्त पूर्ण रूपमा बीजरहित हुन्छ अनि प्राप्त हुन्छ निर्बीज समाधि, अर्थात् आत्मा पूर्ण रूपमा आत्मस्वरूपमा लीन हुन्छ। यो अवस्था योगको सर्वोच्च लक्ष्य हो, जहाँ साधकले सम्पूर्ण मानसिक द्वन्द्व, इच्छा र भ्रमबाट मुक्ति पाउँछ, शाश्वत शान्ति तथा आत्मज्ञानको प्रत्यक्ष अनुभव प्राप्त गर्दछ। पाठकका लागि प्रश्नहरू। के तपाईँले कहिले पूर्ण चुप निर्विचार क्षण अनुभव गर्नुभएको छ? यसको जवाफ यो हुन सक्छ। यस प्रश्नले तपाईँलाई आफ्नै मनको स्थिति बुझ्न प्रेरित गर्छ। साधकले ध्यान, प्राणायाम वा मानसिक एकाग्रता अभ्यास गर्दा कहिलेकाहीँ केही क्षणको लागि मन पूर्ण रूपमा शून्य, शान्त र निर्विचार अनुभव गर्न सक्छ। यदि अनुभव भएको छ भने त्यो क्षण निर्बीज समाधिको प्रारम्भिक अनुभवको सङ्केत हो। दोस्रो, के तपाईँ आत्मज्ञानको बीज पनि अन्ततः छोड्न तयार हुनुहुन्छ? आत्मज्ञान वा आध्यात्मिक अनुभूतिका बीज पनि अन्ततः त्याग आवश्यक हुन्छ? यस प्रश्नले तपाईँलाई चेतनाको वास्तविक स्वतन्त्रता र पूर्ण आत्मलीनता प्राप्त गर्नको लागि मानसिक त्यागको तयारी मूल्याङ्कन गर्न प्रेरित गर्छ। तेस्रो क्वेसन, के तपाईँका अभ्यासहरू आत्मस्वरूपमा विलीन हुने दिशामा अघि बढिरहेका छन्? यस प्रश्नको ले तपाईँको योग, ध्यान, सेवा र जप वा अन्य आध्यात्मिक अभ्यासहरू सही मार्गमा छ कि छैनन् भन्ने आत्ममूल्याङ्कन गर्न सहयोग गर्छ। यदि अभ्यासले मन, इच्छा र मानसिक बीजहरूलाई क्रमशः क्रम गर्दै पूर्ण आत्मलीनताको दिशामा प्रेरित गरिरहेको छ भने तपाईँ निर्बीज समाधि र मोक्षको मार्गमा अग्रसर हुनुहुन्छ। इति पतञ्जलि विरचित योग सूत्रे प्रथम समाधि समाप्तः। यो मेरो खोज अधीन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक गर्नु, सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। अब अर्को भागमा पतञ्जलि योग दर्शन साधन पाद सूत्र 1। धन्यवाद।